सामाजिक सञ्जालमा चाहिँ हिजोदेखि चाहिँ अब के यो पुरै अब मान्छेले पिटेको मात्रै भिडियोहरू आइरहेको छ होइन। र मिस्टर हिस्ट्री तपाईँहरूलाई थाहा नै छ होला र थाहा नभएकोहरूलाई चाहिँ अब अहिले उहाँलाई चाहिँ अब अहिले डट टेम्पलको मनिष गुरुङ अब उहाँ तिनीहरूको केटाहरूले चाहिँ पिटेछ है। अब खास चाहिँ मैले हिजो अस्तिदेखि नै यो भिडियोहरू देखिराखेको थिएँ। अब यो म पनि एउटा सानो भ्लगर भएको हुनाले चाहिँ अब जे भए पनि मिस्टर हिस्ट्री भ्लगरलाई चाहिँ सपोर्ट गर्नु मन लाग्यो। र दुईतिरको अब यता मिस्टर हिस्ट्रीको कुराहरू सुन्दाखेरि पनि अब खै केही भनेकै थिइनँ होइन, यत्तिकै हानेर होइन पुरै यस्तो आँखाभरि सबै सुनाइदिएको रहेछ। अब यताउता हाततिर पनि लगाइराखेको रहेछ। त्यत्रो अब डट टेम्पल जस्तो एउटा प्लेटफर्म बनाएर होइन, अब त्यत्रो अब भ्लगरहरू बोलाउने होइन, यताउता गर्ने मान्छे होइन, अब ले चाहिँ अब जे भए पनि हुन्छ नि त। एक नेपालमा चाहिँ के हो र, हामी नेपालमा दाजुभाइहरू के हामी लड्नलाई त हामी त होइन नि त खास त होइन। र सक्छौ भने होइन खास भ्रष्टाचारी चोरहरूलाई गएर हान न केटाहरू होइन, किन सानो सानो भ्लगरहरूलाई पिटेर होइन के तिमीहरूको इज्जत आउँछ र? त्यो त पक्कै पनि आउँदैन नि त। सानो भ्लगरलाई पिटेर अब नाम कमाउन खोजेको भने अझै अब सिधा कुरा भने भयो होइन। र उतातिरको पनि खास टेम्पलको पनि रेस्पोन्स त केही आएको छैन होइन। यतातिरको पनि खास अब मिस्टर हिस्ट्रीको पनि त्यति राम्रोसँग क्लियरली चाहिँ छैन। अब जस हेरिराखेको छ। अब मेरो बुझाइअनुसार चाहिँ अब तिमीहरू आफू आफू लडेर चाहिँ त्यो कुनै राम्रो हुँदैन कि, किनभने आफ्नै दाजुभाइ जस्तो एक नेपालमा होइन, हामी नेपाली भनेको एक हो होइन। अब एकअर्कालाई पिटेर त्यो केही हुनेवाला छैन क्या। अहिले अब मिस्टर हिस्ट्रीले अब उसले उसलाई पिट्यो होइन, र पिटेर त के भयो त? त्यो एउटा त्यो अर्कोलाई पिटेर एउटा अर्कोलाई बदनाम गरेर नाम कमाउँछु भन्ने चाहिँ त्यो कदापि तपाईँले नसोच्नु होला जस्तो लाग्छ होइन। पालो चाहिँ त्यो डट टेम्पलको पनि आउँछ क्या है, त्यत्रो ऊहरू बनाएर होइन, त्यो पक्कै पनि उनीहरूको केटाहरूको पनि पक्कै पनि पालो चाहिँ आउँछ क्या। उसलाई पिट्ने पनि अर्को पक्कै आउँछ क्या होइन। त्यसैले चाहिँ म हुँ हिरो भनेर चाहिँ कसैले पनि अब त्यो नभन्नु होला होइन। जे भए पनि हामी एक नेपाली दाजुभाइहरू हो जस्तो लाग्छ। र अब क्लियर कुरा त केही थाहा थिएन होइन, मैले जस्तो जे बुझेँ होइन, जे भए पनि भ्लग भएर एक भ्लगर भएर मिस्टर हिस्ट्रीको यो अहिलेको अवस्थामा चाहिँ के कुरा हामी चाहिँ बोल्नुपर्छ है, त्यो अन्यायमा चाहिँ हामीहरू केही केही हुनुपर्छ। र त्यो कानुनी रूपमा पनि गएकै गएको छैन होइन। अब यो कानुनी रूपमा गएर एक्सन लिनुपर्छ जस्तो लाग्छ मलाई मिस्टर हिस्ट्रीले है। ब्रदर, जे भए पनि अब के कारणले पिटाइ खाइयो राम्रोसँग क्लियर गरेर यो केसमा चाहिँ लड्नुपर्छ जस्तो लाग्छ है। तर हिम्मत चाहिँ हार्नु हुँदैन होइन, ढुक्क हुनुहोस् है। त्यही हो खास, किन पिटाइ खानुभयो तपाईँले त्यो कुराहरू क्लियर गर्नु होला, त्यही हो, त्यही भन्न चाहन्छु। हाल कुवेतबाट म टिएचएन भ्लग।